भैरवा त भैरवा जो मलाई छोडिजानु सम्पूर्ण
मेरो घर तल माथि वास्तविक रूपमै हो, मेरो जिम्मेदारै वर्षै ल्याएको छैन, किन भनौँ।
यस्तो छ है यो।
अब सिटी लिएर जानुपर्छ, मेरोमा पनि कतिजना हेरेर।
हजुर,
के छ यहाँले बचतहरू पनि राख्नु भएको छ त्यहाँ लघुवित्तमा छ?
बचत छ, बचत छ, ऋण पनि लिएको
ऋण पनि लिनुभयो? ए, अनि के छ ऋण तिर्न नसक्नु भयो कि अथवा यहाँले बचत गरेको बचत फिर्ता नपाउनु भयो कि खास चाहिँ के हो त?
होइन। हामीले ऋण तिरेर नि कहिले सकिएन। हाम्रो बचत त कहाँ पुग्यो कहाँ पुग्यो थाहै छैन।
ए, भनेपछि ऋण लिनुभयो अनि ब्याज तिरिराख्यो तिरिराख्यो, ऋण चाहिँ कहिले नसकिने भयो समस्या, किन यस्तो हुँदो रहेछ नि त?
हजुर हजुर, ऋण तिर्यो, बचत राखेको हामीले बचत राख्यो, तर त्यो बचत कहिले पनि हामीले बचतको हिसाब पनि पाएनौँ र ऋण पनि हाम्रो कहिल्यै नसकिने।
हजुर।
एक वर्ष तिर्दाखेरि पनि हामीले भनौँ न सुरुको अवस्थामा जति तिरेको थियो अन्तिमसम्म त्यति नै तिर्ने हो क्या। 10,500 तिर्यो नि सुरुको अवस्थामा, अन्तिमसम्म 10,500 किस्ता। फेरि अब बचत गर्दाखेरि 1000 रुपियाँ विभिन्न ठाउँमा बचत जाँदा 1000 रुपियाँ जान्छ। हामीले 11,500 तिरिन्थ्यो 1 लाख ऋण लिँदा।
ए, 1 लाख त्यत्रो तिर्नु पर्थ्यो? त्यो महिनाको के वर्षको नि?
हजुर हजुर, महिनाको।
महिनाको 11,000, 1 लाख ऋण लिँदा त्यत्रो तिर्नुपर्ने?
हजुर, 1 लाख ऋण लिँदाखेरि महिनाकै 11,500 तिरिन्थ्यो।
ए,
विभिन्न नाउँमा बचत गए, बचत पनि राख्दा अनि ऋणको साउमा ब्याज घट्ने भन्दाखेरि हामीले 1 लाख ऋण लिएपछि एक वर्षसम्म 11,500 तिरिन्थ्यो।
हजुर।
तपाईँहरू 5जना मिलेर बस्नुभयो भने 5जनाको सामूहिक कर्जा तपाईँले खानुभयो भने 2-4 हजार, अब 10,000 20,000बाट सुरु गरे होइन, ल्याउनु भयो भने तपाईँले कुखुरा बाख्रा पालेर चाहिँ श्रीमानसित हात थाप्न पर्दैन। हामीले त्यो बेलामा साँच्चै भनौँ भने श्रीमानसित नुन ल्याउन पनि 10 रुपियाँ पनि मागिन्थ्यो। त्यो बेला 10 रुपियाँको एक पोका नुन आउँथ्यो होइन।
हो हो
अहिले भन्दा 12 वर्ष अगाडि 15 वर्ष अगाडि देखि चलाएको मैले 13 वर्ष लघुवित्तमा बसेँ कि सर। तर हामी उँभो लागौँला भन्दा तल झरियो नि त। किन झरियो त भन्दाखेरि त्यसको अध्ययन त गर्न पर्यो नि त।
ओहो ओहो।
मेरो छोराले नि
अब जस्तो एउटा कुरो मैले बिचमा काटेँ तपाईँलाई, के भन्छन् भने लघुवित्त पीडितहरूले ऋण खाएपछि बिचबिचमा आएर चाहिँ ब्याङ्कका मान्छेहरूले टर्चर दिने, गाईबस्तु लान्छु भन्ने, कुखुरा बाख्रा लिएर जान्छु भन्ने, तेरियो लान्छु भन्ने, ज्यादती गर्ने यस्तो घटना पनि आयो भन्ने कुरो आएको छ सामाजिक सञ्जालमा। यो कतिको सत्य हो?
सत्य हो, सत्य हो। अब म पढाइको त म पनि यसमा लाग्यो र धेरै ठाउँमा घुमेछु भन्दैछु।
तपाईँलाई यस्तो परेको परेन?
म पढाइको त मैले धेरै सुनेको छु सर, तर म आफ्नै भन्न चाहन्छु।
हो।
मैले त्यही टर्चरले गर्दाखेरि र अनि यहाँ मणिराम सरले चाहिँ यो लघुवित्तीय चाहिँ सङ्घर्ष निकाल्नु भएको कारणले बाँचियो भनौँ न, बाँचियो, अहिलेसम्म बाँच्न सफल भयो। किनभने मैले के स्वरोजगार होइन, नेस्टो भन्ने संस्थाबाट ऋण लिएको थिएँ। भर्खर कोरोना लागेर मेरो कारखाना थला परेको थियो, मेरो अटो पनि थियो, अटो पनि चल्थेन, कोरोनामा कोही बस्दैनन्। अब म आफ्नैदेखि सुरु गरेँ, म अर्कालाई भन्दिनँ, कोही नबस्ने।
हो।
त्यति बेला हामी राहतको रासन थापेर खान चाहिँ बाध्य भइएको थियो।
दिनु न नाम भन्नु त हजुरको नाम,
म धनकुमारी विक,
कहाँदेखि आउनुभयो काठमाडौँ?
चितवनदेखि, चितवन कालिका साथ।
चितवन कुन ठाउँ यहाँको? ए, कालिका साथमा।
हजुर,
ए, के समस्या लिएर आउनुभयो नि काठमाडौँमा?
समस्या लघुवित्तीय समस्या हो, लघुवित्तीय लगानी समस्या हो।
हजुर। हजुर।
लघुवित्तीयले लगानी त गर्यो तर उद्यमी बनाएन भन्ने विषय हो।
ए है, के छ यहाँले बचतहरू पनि राख्नु भएको छ त्यहाँ लघुवित्तमा छ?
हजुर, बचत छ, बचत छ, ऋण पनि लिएको
ऋण पनि लिनुभयो? ए, अनि के छ ऋण तिर्न नसक्नु भयो कि अथवा यहाँले बचत गरेको बचत फिर्ता नपाउनु भयो कि खास चाहिँ के हो त?
होइन। हामीले ऋण तिरेर नि कहिले सकिएन। हाम्रो बचत त कहाँ पुग्यो कहाँ पुग्यो थाहै छैन।
ए, भनेपछि ऋण लिनुभयो अनि ब्याज तिरिराख्यो तिरिराख्यो, ऋण चाहिँ कहिले नसकिने भयो समस्या, किन यस्तो हुँदो रहेछ नि त?
हजुर हजुर, ऋण तिर्यो, बचत राखेको हामीले बचत राख्यो, तर तर त्यो बचत कहिल्यै पनि हामीले बचतको हिसाब पनि पाएनौँ र ऋण पनि हाम्रो कहिल्यै नसकिने।
हजुर।
एक वर्ष तिर्दाखेरि पनि हामीले भनौँ न सुरुको अवस्थामा जति तिरेको थियो अन्तिमसम्म त्यति नै तिर्ने हो क्या। 10,500 तिरियो नि सुरुको अवस्थामा, अन्तिमसम्म 10,500 किस्ता। फेरि अब बचत गर्दाखेरि 1000 रुपियाँ विभिन्न ठाउँमा बचत जाँदा 1000 रुपियाँ जान्छ। हामीले 11,500 तिरिन्थ्यो 1 लाख ऋण लिँदा।
ए 1 लाख त्यत्रो तिर्नु पर्थ्यो? त्यो महिनाको के वर्षको नि?
हजुर हजुर, महिनाको।
महिनाको 11,000, 1 लाख ऋण लिँदा त्यत्रो तिर्नु पर्ने?
हजुर, 1 लाख ऋण लिँदाखेरि महिनाकै 11,500 तिरिन्थ्यो।
ए
विभिन्न नाउँमा बचत गए, बचत पनि राख्दा अनि ऋणको साउमा ब्याज घट्ने भन्दाखेरि हामीले 1 लाख ऋण लिएपछि एक वर्षसम्म 11,500 तिरिन्थ्यो।
हजुर। ए अनि सुन्नु न, जस्तै तपाईँहरू यहाँ अहिले आउनु भएको छ होइन, तपाईँहरू अघिल्लो जुन पुरानो सरकार हुँदा पनि तपाईँहरू आएको हो होइन, मैले त्यसको पनि रिपोर्टिङ गरेको, यही वहीँ मणिराम गेवालीको नेतृत्वमा तपाईँहरू आउनु भएको थियो होइन।
हजुर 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 हजुर, हो,
त्यतिखेर तपाईँहरू केही वार्तामा होइन, सहमतिमा कागजी रूपमा चाहिँ त्यो पुरानो सरकारसँग गर्नुभयो अनि फिर्ता जानुभयो होइन, त्यो कार्यान्वयन भएन र भने?
हजुर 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 हजुर, भएन भएन।
भएन।
कार्यान्वयन हाम्रो चाहिँ अहिले बनेर बसेको प्रतिवेदन बनेर बस्यो, तर कार्यान्वयन भएन।
हजुर।
हामी पटक पटक पनि सरकारसँग यो कार्यान्वयन गर्ने भनेर चाहिँ पटक पटक सरकारलाई झकझकाइरह्यौँ। फेरि अब त्यति पनि नभएर त्यसपछि पनि हामीले के अरे गोर्खा हस्पिटलमा बसेर आन्दोलन गऱ्यौँ त्यसैलाई कार्यान्वयन गराउनको निमित्त, तर सरकारले कार्यान्वयन गर्दैनन्। त्यसपछि फेरि गोर्खा हस्पिटलबाट निस्किने बेलामा हामीले मुद्दा हाल्यौँ होइन, लघुवित्तलाई मुद्दा हाल्यौँ। मुद्दा पनि हाम्रो नाममा फसेला भयो। सर्वोच्चले चाहिँ आदेश गरे त्यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ भनेर, तर त्यो पनि भएन।
ए भएन है।
अनि आज फेरि हामी त्यही कार्यान्वयन गराउनको निमित्त अनसन बस्नुभएको छ 40 जना।
खास प्रतिवेदनमा चाहिँ खास चाहिँ के थियो तपाईँहरूको माग सम्बोधन कतिवटा थियो र बुँदाहरू? मुख्य भन्नु न, इम्पोर्टेन्ट चाहिँ भन्नु न, लामो धेरै होला।
हाम्रो माग भनेको प्रतिवेदनमा तिर्नै नसक्नेलाई चाहिँ मिना, तिर्न सक्नेलाई तिर्ने भन्ने हो।
अब जस्तो सुन्नु न, अब हजुरहरूको समस्या त विकराल छ, यति धेरै पीडितहरू हुनुहुन्छ होइन।
हजुर,
अब खास तपाईँको चाहिँ कति लघुवित्तबाट चाहिँ ऋण लिनुभएको थियो, कतिमा फस्नुभयो तपाईँ चाहिँ?
अब मैले चाहिँ लघुवित्तीय मेरो नामबाट 7वटा होइन, बुहारीको नामबाट 3टा,
गरेर 10वटा लोन।
हाम्रो घरमा 10वटा लोन हो। र अझ भनौँ भने सहकारीमा पनि छ मेरो, सहकारीमा चाहिँ धितो हो, सहकारीमा नि छ।
त्यो कति बराबरको थियो?
भन्दा त्यही लघुवित्तीयहरूमा त 1 लाख 1.5 लाख 2 लाखसम्मको ऋण थियो। त्यसलाई पनि तिरेको, कोही 2 वर्ष राखेको, आधा आधा सबै तिरिसक्यो हो, आधाभन्दा बढी तिरिसक्यो हो। त्यसलाई चाहिँ लघुवित्तीयहरूलाई चाहिँ सहकारीमा चाहिँ मैले धितो राखेर लिएको थिएँ गिरिल पसल राख्नको निमित्त।
ए
गिरिल पसल राख्यो, त्यो गिरिल पसल राखेको त्यही 6-8 महिनामा चाहिँ कोरोना लाग्यो। कोरोना लागेपछि म कोरोनाबाट गिरिल पसल थला पर्यो, डुब्यो।
हो।
अनि त्यसपछि त्यो पनि धितोको पनि तिर्न सकिरहेको छैन। हुन त सहकारीहरूले साना किसानले पनि लघुवित्तीय नै सञ्चालन गरेर दिएका हुन् होइन, 15% दरले भनेको, तर 15% ब्याजलाई साउमा बनाएर तिर्न नसकेदेखि यताको साउमा बनाएर 3 लाख ब्याज बनाएर ब्याजको पनि मैले ब्याज तिर्ने चाहिँ ऊ बनाइराखेको छन् अहिले, त्यो पनि तिर्न सकेन,
भने तपाईँले लिएको ब्याजको पनि स्याज गरेर चाहिँ त्यसरी चाहिँ
तिरिराखेको छु भनौँ न अहिले। अब त्यो पनि तिर्नुहोस् भनिराखेका छन्, ब्याजको पनि स्याज पनि तिर्नुहोस् भनिराखेका छन्, मैले तिर्न सकिरहेको छैन।
भनेपछि धेरै पीडितलाई चाहिँ लघुवित्तले त्यसरी ऋण बाँडेर घर न घाटको बनाइदिएको छ होइन त?
हजुर हजुर हजुर, घर न घाटको भनौँ न, हामीले एउटा उदाहरण के दियौँ भने हामीले पैसा नदेखेको अवस्थामा हामी चुला चौकामा नै घुमिरहेको अवस्थामा लघुवित्त घर घर गएर हामीलाई, मैले भनौँ न, हामीलाई के भन्यो भने दिदी तपाईँ लघुवित्तमा बस्नुहोस्, लघुवित्त ब्याङ्कमा बस्नुभयो भने तपाईँहरू 5 जना मिलेर बस्नुभयो भने 5 जनाको सामूहिक कर्जा तपाईँले खानुभयो भने 2-4 हजार, अब 10,000 20,000बाट सुरु गरे होइन, ल्याउनु भयो भने तपाईँले कुखुरा बाख्रा पालेर चाहिँ श्रीमानसित हात थाप्न पर्दैन। हामीले त्यो बेलामा साँच्चै भनौँ भने श्रीमानसित नुन ल्याउन पनि 10 रुपियाँ पनि मागिन्थ्यो। त्यो बेला 10 रुपियाँको एक पोका नुन आउँथ्यो होइन।
हो हो
अहिलेभन्दा 12 वर्ष अगाडि 15 वर्ष अगाडि देखि चलाएको मैले 13 वर्ष लघुवित्तमा बसेँ कि सर। तर हामी उँभो लागौँला भन्दा तल झरियो नि त। किन झरियो त भन्दाखेरि त्यसको अध्ययन त गर्न पर्यो नि त।
हो।
मेरो छोराले नि
अब जस्तो एउटा कुरो मैले बिचमा काटेँ तपाईँलाई, के भन्छन् भने लघुवित्त पीडितहरूले ऋण खाएपछि बिचबिचमा आएर चाहिँ ब्याङ्कका मान्छेहरूले टर्चर दिने, गाईबस्तु लान्छु भन्ने, कुखुरा बाख्रा लिएर जान्छु भन्ने, तेरो लान्छु भन्ने, ज्यादती गर्ने यस्तो घटना पनि आयो भन्ने कुरो आएको छ सामाजिक सञ्जालमा। यो कतिको सत्य हो?
सत्य हो, सत्य हो। अब म पढाइको त म पनि यसमा लाग्यो र धेरै ठाउँमा घुमेछु भन्दैछु।
तपाईँलाई यस्तो परेको परेन?
म पढाइको त मैले धेरै सुनेको छु सर, तर म आफ्नै भन्न चाहन्छु।
हो।
मैले त्यही टर्चरले गर्दाखेरि र अनि यहाँ मणिराम सरले चाहिँ यो लघुवित्तीय चाहिँ सङ्घर्ष निकाल्नु भएको कारणले बाँचियो भनौँ न, बाँचियो, अहिलेसम्म बाँच्न सफल भयो। किनभने मैले के स्वरोजगार होइन, नेस्टो भन्ने संस्थाबाट ऋण लिएको थिएँ। भर्खर कोरोना लागेर मेरो कारखाना थला परेको थियो, मेरो अटो पनि थियो, अटो पनि चल्थेन, कोरोनामा कोही बस्दैनन्। अब म आफ्नैदेखि सुरु गरेँ, म अर्कालाई भन्दिनँ, कोही नबस्ने।
हो।
त्यति बेला हामी राहतको रासन थापेर खान चाहिँ बाध्य भइएको थियो। राहतको रासन खाएको बेलामा पनि मैले लघुवित्तको ऋण तिरेको, कसरी तिरेको भन्दा सापट लिएर, अथवा सापट लिँदा लिँदा ब्याज लिएर, ब्याज लिँदा लिँदै फेरि मिटर ब्याजमा पनि लिएर लघुवित्तको ऋण तिरिएन भने घरमा आएर बेइज्जत गर्छ र घरको सामान उठाउँछ भनेर डरले त्यसरी तिरियो।
हो। अँ
त्यसपछि मेरो छोराको खुट्टा भाँचियो, कोरोना अलिकति खुल्यो, खुट्टा पनि भाँचियो।
अँ अँ
अब कमाइन्छ तिरिन्छ भन्ने बेलामा खुट्टा भाँचियो। खुट्टा भाँचिसकेपछि अब एक वर्ष कारखाना मेरो चल्ने कुरै भएन, कारखाना गढ्यो, डुब्यो, थल्यो। त्यसपछि मैले नेस्टोकोबाट ऋण ल्याएको, सुन्नुहोस्, मैले त्यसबाट 2 लाख ऋण लिएको।
अँ
2 लाख ऋण मैले तिरिसकेर मेरो 2 लाख तिरेर आधा भयो। आधा भइसकेपछि मेरो ऋण तिर्न 1 लाख होइन, त्यो महिनामा नि तिरेँ मैले।
अँ
त्यो महिनामा नि तिरेपछि मेरो ऋण तिर्न 70-80 हजार होइन, मेरो ऋण तिर्न 80,000 सर।
अँ
त्यसपछि मेरो बचत भनेको 52,000,
अँ
व्यक्तिगत बचत निकाल्न पाउने भनेर राखेको बचत 52,000।
अँ
त्यसपछि मेरो चाहिँ पेन्सन बचत भनेर राखेको त्यो डेढी पाउने अवस्था मेरो, डेढी भनेको अब 30,000 भयो भने मैले कति पाउने भएँ, 45-50 हजार पाउने भएँ।
अँ अँ
त्यो डेढी पाउने बेला थियो। मैले मेरो व्यक्तिगत बचत यो महिनामा तिर्न सकिनँ, मेरो छोराको खुट्टा भाँचिएर बस्यो होइन, कोरोनामा अटो चलेन, अहिले चले पनि खान पर्यो, छोराको उपचार छ, बाउ छोराको स्याहारमा लाग्नुपर्छ, अटो चलाउन पाउनु भएको छैन, छोराले कारखाना चलाउन पाउँदैन, अब म तिर्न सकिनँ, मेरो बचत निकालिदिनुहोस् भन्दाखेरि मलाई निकालिदिनु भएन क्या।
हो हो।
मलाई मेरै साथीले इच्छा गरेर अर्काको दैलामा चाहिँ समूहमा बस्न आउन तँलाई लाज छैन भन्दाको दिन म डोरी लिएर हिँड्ने बाध्यता थियो कि थिएन सर भन्नु त? म डोरी लिएर हिँड्ने बाध्यता त थियो नि।
भनेपछि ब्याङ्कले तपाईँलाई त्यस्तोसम्म सोच्न सक्ने बाध्यता गरायो लघुवित्तले।
अनि साथीले इच्छा परेर मेरो दैलामा किन आइस, ऋण तिर्न नखान, खाएर तिर्न नसक्ने भए किन आइस साथीले भने। अनि त्यो लघुवित्तको कर्मचारीले के भनेछ भने ऋण तिर्नै पर्छ, जहाँबाट भए पनि खोजेर ले, बचत काट्दिनँ, ल्याउनु न त तपाईँको अफिसमा म फोन गर्छु, नम्बर ल्याउनुहोस् भन्दा किन दिने, किन नदिने, ल्याउनुहोस् भनेर जबरजस्ती फोन गरेपछि काट्न मिल्दैन दिदी, त्यो काट्नै मिल्दैन। किन मिल्दैन त, मैले दुःख पर्दाखेरि झिक्छु भनेर राखेको पैसा किन काट्न मिल्दैन भनेपछि तिनीहरूले मलाई काट्न दिएनन्।
हो।
ऋण खाने व्यक्तिले पैसा हालेर ऋण खाएछन् है, मेरो किस्ता हालेर ऋण खाएछन्, मैले हाल भने त थिइनँ नि त। मेरो किस्ता हालेर साथीले ऋण खाइसकेपछि मलाई थाहा छैन, साथीले खाइसकेपछि मेरो घरमा माग्न बारम्बार आउने भए, म गाई फुकाएर जङ्गलमा लुक्ने भएँ।
त्यो तपाईँलाई थाहा थिएन? ल हेर्नु,
अब आउँछन् भनेपछि म गाई फुकाएर जङ्गलमा जाने थिएँ, गाई लिएर उहाँ चराउन गयो, गाई लिएर जान्छन् भनेर त होइन, तर मलाई टर्चर दिन्छन्।
गाई लिएर जान्छन् कि भनेर
यहाँ विभिन्न त हुन्छ नि, गाई लिएर जान्छन् कि भाँडाकुँडा निकाल्छन् कि मान्छे आएर आँगनमा घेर्छन् कि, त्यस भएर म जङ्गलमा लुक्न गएँ।
भनेर। हो हो। अब त्यही त नि, यो हजुरको पीडा पनि अब त्यो लामो रहेछ, त्यो निकै गहन रहेछ होइन? जस ल
थोरै भन्छु, अझ भन्छु, अलिकति भन्छु। अनि त्यसपछिबाट तिनीहरूले मसँग त्यो 20,000 पनि पछि असुली गरे। घर आउँदा आउँदा ताँती लाएर असुली गरे। गरिसकेपछि फेरि माग्न आउँदै थिए। मैले के भने, तिम्रो पैसा मैले 1 रुपियाँ त्यहाँबाट, त्यसपछिबाट मणिराम सरले चाहिँ गुल्मी दरबार गाउँपालिकाबाट यो सङ्घर्ष उठाउनु भएछ। मलाई यो चाहिएको थियो हैन, मलाई यो चाहिएको थियो। मैले त्यो पनि सोचेको थिएँ, अब मर्नभन्दा दुई चारजना दिदीबहिनी उठाएर महिलाको नाउँको ऋण हो, यो चाहिँ केही गर्नुपर्छ भनेर सोचेको बेलामा सरले पनि यो अभियान पठाउनु भएछ। आइपुग्यो हाम्रो गाउँमा नि। म केही नसोधिकन त्यहाँ हाम फालेर यहाँ 2-4 दिन बाँचिएला भनेरै पसेको हो कि सर, तर आजसम्म बाँचिएको छ, सङ्घर्षले बाँचिएको छ। त्यसपछि पो हामीले बल्ल बुझ्यौँ, हामीलाई शोषण गरेर त्यो ऋण लाएर त्यो ऋणबाट हामी माथि पुग्न नसकेको त शोषण गरेको भएर हामीले छोरालाई गाली गरियो, तैँले नकमाउने भए मर्न त बरु ऋण किन तिर्न, ऋण ल्याएर तिर्न नसक्ने छोरा बुढा भएर कमाउने, तपाईँ घर छोडेर जानुहोस् न, यहाँ नबस्नुहोस्, कमाउन पनि भन्यो नि त बुढोलाई, छोरालाई गाली गरियो।
है
तर आज होइन रहेछ, शोषण गरेको भएर हामीले ब्याजमा शोषण गर्ने, त्यसपछिबाट तपाईँको ब्याजमा मात्रै होइन के, आज किस्ता तिर्नलाई मैले 2 मिनट ढिला गरेँ भने 500 जरिवाना तिरेँ। 500 जरिवाना भनेको के हो त? हर्जना भनेको त 1 रुपियाँ पनि हुन्छ नि त।
अब त्यही त नि, अब सुन्नुहोस् न, तपाईँ एकजना प्रति पात्र मात्रै होइन कि यहाँ जति पनि पीडित हुनुहुन्छ सबैजना यस्तै पीडित होइन त?
सुन्नु त, यो मेरो आफूबाट सुरु गरेँ।
हो हो।
त्यसपछि म यो अभियानमा लागेर गाउँ गाउँ घुमेँ। गाउँ गाउँ घुम्दा मेरोभन्दा विकराल सुँगुर थुतेर लगेको फेला पारेँ, टिभी थुतेर लगेको गाउँको दिदी अहिले यहीँ हुनुहुन्छ नानी।
लघुवित्त ब्याङ्कले चाहिँ, लघुवित्त ब्याङ्क।
लघुवित्त ब्याङ्कले टिभी मोबाइल लगिदिएर अहिलेसम्म पनि त्यो मोबाइल टिभी फिर्ता दिएको छैन क्या। त्यो ठाउँसम्म पुगेँ म। टिभी मोबाइल पनि घरबाट थुतेर लगेको लघुवित्त ब्याङ्कले तिर्न नसकेर।
अब यो सुन्नु न, के रहेछ त अब यो होइन, गरिब त यसै छन् यो देशमा, सरकारले पनि गरिबलाई खासै हेर्दैन होइन। यो ब्याङ्क र लघुवित्तले के यो गरिब पीडितको भावना नबुझ्ने रहेछ?
भावना त पटक्कै नबुझ्ने नै हो। भावना भन्दा पनि गरिब र दुखीको भावनामा खेल्न भन्दा पनि उनीहरू कहाँनिर केन्द्रित भयो भने नाफा कमाउने, शोषण गर्ने, जनता सबै नाङ्गो बनाउने। यिनीहरूले हामीलाई मात्रै नाङ्गो बनाए होइन, जनतालाई नाङ्गो बनाए होइन सर, यिनीहरूले अहिले बिमा कम्पनीलाई नै नाङ्गो बनाउँदैछन्।
त्यसमा कागजमा लेखेका जो गरिबको लागि हामी गर्छौँ भन्ने नारा त यो त खोक्रा देखियो त यो सरकारका।
बिमा कम्पनीलाई हामीले तिर्न सकेनौँ, भनेर हामी बिरामी भएको कागज लगेर बिमाबाट पैसा निकालेर हाम्रो पैसा उनीहरूले असुली गरिसके गरेछन्, कतिपय ब्याङ्कले गरेका छन्।
अझ
हाम्रै पनि भएको छ त्यो कुरा। ब्याङ्क पनि न तपाईँको
भनेको यसमा के छ, समष्टिगत रूपमा देशभरि भएका सबै लघुवित्त पीडितलाई दोष दिनुहुन्छ कि अथवा कुनै कुनै ठिक पनि छन्, कुनै कुनै चाहिँ फटा हुन् भन्न खोज्नुभएको?
लघुवित्त भनेको सहकारीले चलाएको लघुवित्त कार्यक्रम पनि ठिक छैन। सहकारी हाम्रो गाउँकै हो, सहकारी हामीलाई चाहिन्छ भनेको, तर सहकारीबाट सञ्चालन गरेको लघुवित्त कार्यक्रम त्यो ठिक छैन। सहकारीले यतिसम्म बिजेत गरेछन् भन्ने कुरा लघुवित्त कार्यक्रम कुनै पनि ठिक छैन। हामीलाई लघुवित्त नि चाहिन्न, सहकारी पनि चाहिँदैन सर।
अब यो समस्या त
हामी मात्रै होइन, सुन्नुहोस्, हामी मात्रै होइन, यी ब्याङ्कको दलालहरू, ब्याङ्क चलाउने सञ्चालकहरू सबै दलाल हुन्। अहिले अब हामीलाई के चाहियो? हामीलाई राज्य चल्नुपर्छ, ब्याङ्क चाहिन्छ भने राष्ट्र ब्याङ्क र नेपाल ब्याङ्क राख्नुपर्छ र सरकारको माताहतबाट चलाउनुपर्छ। यो व्यक्तिलाई दिएर व्यक्तिले दर्ता गरेर चाहिँ व्यक्ति उँभो लाउन पर्दैन। सबै ठुला ठुला घरहरू पनि, ठुला ठुला चाहिँ जग्गा जमिन भएका जिम्मेदारहरू पनि नाङ्गो भइसकेका छन्। सबैको जग्गा जमिन के अरे घर जग्गा चाहिँ ब्याङ्कमा छन् पूर्जा, तिनीहरूको सबै लिलाम गरेर अस्तिकै केस हेराउन सर त्यही 15 धुर लिलाम गरेको केस ती सबै चाहिँ त्यसरी नै राखेर सबैलाई नाङ्गो बनाउँदैछन्। त्यो ब्याङ्क र वित्तीय संस्था मात्रै धनी भएका छन्, कमर्सियल ब्याङ्कहरू पनि धनी भएका छन्, वित्तीय संस्था धनी
है। अब हिजोको सरकार, अब सुन्नु न, हिजोको सरकारले पनि पीडितको आडमा चाहिँ सत्तामा गयो, त्यहाँपछि पीडितलाई बिर्स्यो। अब यो आजको सरकार भर्खर आउँदैछ, फेरि 3 महिना पुगेको छैन, मान्छेहरू राजीनामा खोजिरहेछन्। के छ तपाईँहरूको आश यो सरकारबाट छ कि अथवा हिजोको सरकार फर्केर आयो भने त्यसले पुर्याइदिन्छ भन्ने के छ तपाईँको आश?
होइन। झिनो आश त हामीलाई छ। किन झिनो आश छ भन्नुहुन्छ भनेदेखि यी सरकारलाई हामीले पहिलाको सरकार हामीले हटाएको हो होइन, हामीले फालिदिएको, जनताले फालिदिएको, जनताले भोट नदिएर सरकारलाई सत्तामा नपठाएको हो। अहिलेको नयाँ सरकारलाई हामीले भोट दिएर सत्तामा पठाएको हो। सरकारले काम गरेदेखि अहिलेको नयाँ सरकारले, बालेन सरकारले, रासोपा सरकारले काम गरे, सरकार पनि फेरि दीर्घकालीन चल्लान् होइन, रासोपाका सरकार दीर्घकालीन होलान्, दीर्घायु होला। तर फेरि जनताको काम नगरे, जनताको पीडा हल नगरे रासोपाको सरकारको नि छोटो आयु होला। त्यति मात्रै त हो।
यो सरकारले तपाईँहरूको माग मुद्दा सुनिदिन्छ भन्ने चाहिँ अलिकति आश छ तपाईँलाई?
आशा छ। किन छ भनेदेखि हामीले चुनेर पठाएको हो, अब नयाँ सरकारले काम गर्छन् भनेर झिनो आश चाहिँ छ।
ओहो।
त्यसै कारणले हामीले शान्तिपूर्ण आन्दोलन गरेकै हो होइन।
अब अन्तमा
किनभने सरकारले नबुझ्या हो कि नसुन्या हो कि नयाँ सरकारले काम गर्दै जाँदा कतै अल्मल्या हो कि भनेर हामी यहाँ अनसन बसेर हामीले चाहिँ सरकारलाई सुनाएका छौँ, देखाएका छौँ होइन, बिउजाएका छौँ, निदाएको भए बिउजाएका छौँ, नसुनेका भए सुनाएका छौँ। गर्नुहुन्छ भन्ने हामी झिनो आशा चाहिँ बोकेकै छौँ फेरि।
हुन्छ, सरकारले सुन्नुहोस् र न्याय पाउनुहोस् भन्ने आशा गर्छौँ हामी पनि है त।
हजुर हजुर सर, धन्यवाद।
हस्, धन्यवाद।